हो।
यसरी सुत्दिने।
एकचोटि नजर
कहाँ छ र पैसी भने के पैसी पैसी गरेर ल ल
अनि दक्षिणा दिनु पऱ्यो भने टिका लगाएपछि आफ्नो मान्जालाई अहिले 5 रुपियाँ मात्रै
हेलो साथीहरू, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। म टोप प्रसाद आचार्य दाङदेखि। आज चाहिँ म सल्यान खलङ्गामा रहेको यो खैराबाङ भगवती मन्दिर दर्शन गर्न जाँदैछौँ। मेरो भाइ सानो भाइ र म। त पछाडि बस, तैँले भ्लग बना भनेर मैले चाहिँ बाबुलाई पछाडि बसाल्दैछु, आफूले चाहिँ चलाउँदैछु। सो हाम्रो यात्रा आज कस्तो हुन्छ है, आउनुहोस् सँगै यात्रा गरौँ। सो कस्तो हुन्छ, अगाडि बाटो चाहिँ यस्तो छ, हामी यताबाट आएको यता जाँदैछौँ है। कस्तो हुन्छ आजको ब्लग सबैजनाले आनन्द लिएर हेरिदिनुहोस्।
हामी चाहिँ यस्तो डाँडा काँडा जङ्गल पहाड होइन तर्दै तर्दै यस्तो पारिलो घाम लाग्ने ठाउँ एरियातिर आइपुगेका छौँ साथीहरू। अब हामी चाहिँ खैराबाङ जाँदैछौँ। बाटो यस्तो अप्ठ्यारो छ अनि दाजुले राम्रोसँग चलाउनु भएको, अहिले त सुपर हिट चलाउनु भएको दाजुले। अनि के अरे बाटो त एकदम डेन्जर छ, फेरि बाटो डेन्जर छ, यसो सिनहरू पनि खतरा खतरा छ साथीहरू होइन।
चाहिँ ऊ त्यहाँ होइन, यतादेखि आएको, यताबाट चाहिँ आएको हामी होइन। अनि त्यसपछि यसरी घुमेर डाँडा काट्दै डाँडा काट्दै यसरी घुमेर डाँडा काट्दै हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ। हामी जानुपर्ने चाहिँ अलि अगाडि, यहाँदेखि पनि अगाडि हो। कस्तो राम्रो हावा चल्छ होइन, दामी रुखहरू मात्रै छ, दामी छ। हाम्रो बाबु त्यहाँ बसिरहेछ। यसरी पुरै घुमेर आएको, दुई तिनवटा डाँडा काटेर होइन बाबु, दुई तिनवटा डाँडा काटेर आएको त हो हामी। धेरै हो त्योभन्दा पनि 8-10 वटै हो, अलि धेरै भयो त्यो। उहाँ पुग्ने बेलासम्म 10वटा होला नि। तर अहिले चाहिँ हामी त्यही 4-5वटा डाँडा काटेर आएको छौँ यहाँसम्म। अझै चाहिँ हाम्रो अगाडि डेस्टिनेसन चाहिँ हाम्रो खैराबाङ मन्दिर, यहाँनिर छौँ। अब एकछिनमा निस्किन्छ। यहाँ चाहिँ दामी हावा लाग्दो रहेछ क्या। हामी चाहिँ अब एकछिन यहाँनिर सुत्ने कुरा छ, चट्ट लाएर दामी पारेर सुत्दिने होइन, हावा खाने, यसरी यसरी सुतिहाल्ने, आयप्पा यसरी सुत्दिने। घाम लागेको छ दामी, 20-25 मिनट सुतेर हामी चाहिँ यहाँदेखि निस्किन्छौँ। सो त्यही नै हो, भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस् है। ल चट्ट लाएर फोटो निकालेर चाहिँ यहाँदेखि। हजुर बाइक धुने बारे छ, ठिक छ नि हाम्रो बाइक यहाँ त बाटो त सरी छ, खै त कहिले हो।
लेपकाटभरि माटो धस्या रहेछ नि, पहिलो हो।
हामी चाहिँ खैराबाङ मन्दिर जाने गेटमा आइपुग्यौँ। अब त्यही हो, जाम रहेछ, सिँढी चढाउनु भयो त्यही त होला। बाटैभरि कस्तो राम्रो घन्टी रहेछ क्या होइन, पुरै घन्टी नै घन्टी रहेछ नि, दामी।
भाग्यमानी त, भाग्यमानी रहेछ
हजुर किन बाबु? हजुरहरू झन् भाग्यमानी, घरमा बसी बसी होइन हेर्न पाउनु त ठुलो कुरो हो नि। के के हो बाबु? हो नि यही हो मन्दिर। टिका लगाइदिन्छौ
टिका लगाइदिन्छु, कति पैसा दिन्छ दक्षिणा भन्न गयो देखाउँछु म त युट्युबमा, त्यो त्यसमा त्यो त्यहाँ देखिन पनि पर्छ।
तिमीलाई नि भान्जा बाबुलाई 5-10 रुपियाँ दिएला हामीलाई।
इज्जत राख्ने गरी दिए, आफ्नो इज्जत राख्ने गरी दिएन के हो
हो हो त्यही हो त्यही हो। झारझुर पारेर अलिक सक्दिनँ सकिदिने हो।
खै त्यो अब त्यसैमा छ गरेर अब तिम्रो युट्युबमा भिडियो के हो अब कमाइरहेको छौ गरेर पैसा पनि राम्रै भइरहेछ।
ल म तँलाई लगाइदिन्छु दक्षिणा तिमीलाई त हो, किन देख्नु गराएछस्?
पैसा देऊ न पहिला दक्षिणा, अनि भिडियो फोटो खिच।
ल
रातो पनि लगाइदिए, पहेँलो मात्रै नै। यहाँ चाहिँ छ भने धेरै रातो छैन त।
छ जिगर लगाइदिएको छु बाउला,
पहिला यो लगाइदेऊ न, बाँकी छैन जोइ जस्तो न बनाइदेऊ न यार। ल पैसा देऊ, अब पैसा दिनुपर्छ क्या मन्दिरमा आएर पैसा दिनुपर्छ कि लिएन पैसा?
बाँकी भने बस। यताबाट हिँड्नुपर्छ कि नै? कहाँ छ र पैसी भने के पैसी पैसी गरेको छ यार बाउला।
अनि दक्षिणा दिनु पऱ्यो भने टिका लगाएपछि आफ्नो मान्जालाई अहिले 5 रुपियाँ मात्रै दियो।
ल ल
हेर्नु गए 5 रुपियाँ मात्रै दियो, 50,000 1 लाख कमाउँछ फेरि राति।
ल दक्षिणा पाइस् त सकियो त।
5 रुपियाँ मात्रै दिएछ।
यतातिर पनि रहेछ नि मन्दिर सानो, अर्को पनि मन्दिर, सानो मन्दिर रहेछ यहाँतिर, गणेश मन्दिर हो।
गणेश मन्दिर,
जय गणेशाय नमः।
श्री गणेश आए नाम हुन्छ क्या।
ए श्री सिका नि त त्यहाँ दाजुलाई, दाजुले नजाने कुरा त भाइले सिकाउनु पऱ्यो क्या र। तँलाई कस्तो ट्याक्क ट्याक्क सिकाउ, पछि पनि फेरि लगाइदिनु त दक्षिणा दिन्न अब।
पुरै टिका पछिको क्या मेरो यहाँ
खै अँ आइज आइज, ठिक छ, राम्रो मान्ने जस्तो राम्रो छ ल।
सबै पछि क्या है।
ल आइज। यहाँ फेरि के हो, होमसोम भवन सवन के गर्ने हो यहाँ बाबु?
दुना गर्नु लगाइदिएको छ टिका पनि
यहाँ के गर्ने हो?
पञ्चबार होम गर्छ
होम गर्छन्। ल दर्शन गर्नुहोस् हजुरहरूले मजाले है। हामी चाहिँ एकदमै एकदमै राम्रो ठाउँमा आइपुगेका छौँ होइन।
यहाँ। बलि मात्रै दिएर पनि धेरै पैसा उठ्छ दाजु यहाँ, 30-35 लाख त यहाँ बलि मात्रै दिएर पनि उठ्छ दाजु।
के रे बाबु? हो नि, तिमी बस पूजापाठ गर अब।
20-22 लाख 20-22 लाख उठ्छ वर्ष वार्षिक।
हो नि वर्षमा त्यस्तो
राम्रो राम्रो फोटो खिच्दै यहाँको है।
हो। फोटो खिचिदिन्छु म, तिम्रो टेन्सन नगर।
लामो क्याप लामो कस्तो छ
के चस्मा पनि लगाऊ, क्याप पनि लगाऊ, कहाँनिर खिचिदिउँ मैले फोटो? ऊ यहाँनिर खिचिदिन्छु, यहाँनिर। तिमी यहाँ उम्यो, म खिचिदिन्छु तिम्रो फोटो दामी हुन्छ। ल पज गरेँ है भिडियो। सो यही नै हो खैराबाङ मन्दिर, हजुरहरूले दर्शन गरि नै हाल्नुभयो होइन। उतातिरको मन्दिर छ, अनि यो भवन चाहिँ, यो मन्दिर चाहिँ निर्माण हुँदै रहेछ, बन्दै रहेछ होइन। माथि तिरपाल सिरपाल लगाएर ढाक्नु भएको छ, राम्रो रहेछ ठाउँ।
दाजु?
हजुर राम्रो लाग्यो, त्यही नै हो।
मेरो एउटा भिडियो बनाइदिनु
उतातिर पनि कस्तो मजाको भ्यूहरू देखिँदो रहेछ क्या, पुरै दामी होइन। त्यस्तो क्लियर छैन, राम्रो रहेछ ठाउँ, मजाको हावा चलिरहेछ होइन। यतातिरबाट सानो बाटो रहेछ, अनि उतातिर पारी चाहिँ पार्किङ गर्ने ठाउँ रहेछ। हाम्रो चाहिँ त्यो बाटैमा पार्क गरिदिइहाल्यौँ, त्यहाँ पार्क गर्ने ठाउँ रहेछ पार्क गर्ने। त्यही नै हो गाइज है, भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्, दर्शन गरिहाल्नु तपाईँहरूले। म दर्शन गराइहालेँ है। ल सो के कस्तो लाग्छ भिडियो हजुरहरूले कमेन्ट छोड्न नबिर्सनु होला। त्यही नै हो, बनेको चाहिँ हेरेन चाहिँ बन्दै रहेछ। एकचोटि ढोका पक्कै।
ल।
हामीले चाहिँ अब यहाँ मन्दिरमा दर्शन सर्शन गरिसक्यौँ राम्रै तरिकाले होइन। दान दक्षिणा पनि गरेँ मैले, जति भए पनि दिएँ।
कति दियो, कति दियो भन्नु त?
यहाँतिर पनि दिएको छु मैले, अहिले क्यामेरा बन्द भएको बेलामा दिएको छु मैले जति भए नि
5 रुपियाँ मात्रै दिया हो बारे।
होइन। दर्शन सर्शन गरिरह्यो। अब यताको बाटो त्यस्तो छ, बाटो ठिक छैन।
5 रुपियाँले त्यसलाई डाल्न पारेको छ अनि लोभी छ।
पैसै भए त धनी हुने हो, पैसा नभए त लोभी हुने त के अरे भाउ। 5-10 रुपियाँ भयो त, पैसा कम भयो त के गर्ने त। अब चाहिँ हामीले के कुरो गऱ्यौँ भने चाहिँ हामी चाहिँ यता श्रीनगर बजारबाट घुम्दै घुम्दै जाने कुरो भइरहेछ। फोनमा चार्ज पनि धेरै छैन, यताको बाटो चाहिँ ठिक छैन। अनि सो अब हामी चाहिँ खलङ्गा बजार गएर भेट्छौँ एकचोटि, त्यही नै हो। ल है,
यो चाहिँ हाम्रो चाहिँ अब अघि चाहिँ हामी चाहिँ सल्यान खलङ्गाबाट मार्के मदाना हुँदै हुँदै त्यो बाटो चाहिँ हामी खैराबाङ आयौँ होइन। अब चाहिँ हामी चाहिँ खैराबाङ भगवतीको मन्दिर दर्शन गरेर हामी चाहिँ ओह्रालो लाग्दैछौँ। यो बाटो चाहिँ एकदमै धेरै डरलाग्दो पनि छ, बाटो यस्तो छ साथीहरू। अनि अब यो बाटो चाहिँ हामी श्रीनगर बजार निक्लिन्छौँ होइन। अब त्यहाँ तल देखिरहेको त्यो फाँट तलको त्यो गहिरो जमिन छ नि, त्यही चाहिँ हाम्रो चाहिँ श्रीनगर बस्ती हो होइन। त्यो चाहिँ तपाईँको रुकुमबाट खलङ्गाबाट अनि त्यस पछाडि जताबाट पनि यताबाट मेन निक्लिने ठाउँ, मेन कोअर्डिनेट गर्ने जोइन गर्ने ठाउँ चाहिँ श्रीनगर हो होइन। अनि त्यसलाई पनि हामीले एउटा ठुलो सहरको जसरी रूपमा लिन सक्छौँ होइन। बाटो चाहिँ यस्तो छ, दाजुले चाहिँ बाइक चलाइरहनु भएको अनि ठिक छ भाइ भन्नुहुन्छ, अनि ठिकठाकै छ।
ठिक छ, ठिक छ बाबु, ठिक छ बाबु, मजा आइरहेछ, आनन्दले म मजाले फोकस दिएर बाइक चलाइरहेको छु।
के के छ, के हो र दाजु भन्नुहोस् त?
तिमीले भिडियो सिडियो बनाउने कुराहरू बनाऊ, भ्यूहरू देखाऊ मेरो भ्युवर्सहरूलाई होइन। मैले आनन्दले चलाइरहेको छु बाइक, तिमी ढुक्क भएर बस्दा हुन्छ है।
ए ल हुन्छ दाजु, हुन्छ हुन्छ हुन्छ।
डराउँछौ तिमी धेरै, नडराउ।
नै डराएन दाजु, तर अब अलिकति बाटो अप्ठ्यारै छ नि त होइन।
दाजुले चलाएको, तिमी ढुक्क भएर बस है।
ल हुन्छ हुन्छ दाजु। यो चाहिँ अब हाम्रो श्रीनगर बजार हो। अब हामी चाहिँ श्रीनगर बजार चाहिँ आइपुगेका छौँ। अब योभन्दा माथि देखिरहेको ऊ त्यो माथितिरको पार्ट चाहिँ शारदा लेखाएको छ, त्यो चाहिँ हामी जाने ठाउँ हो। हामी चाहिँ शारदा नगरपालिकामा छौँ। अब यो चाहिँ सबै शारदा नगरपालिका, यो चाहिँ मेन बस पार्क हो। यो यहाँ तल देखिरहेको यो जेब्रा क्रसिङ अनि अटोहरू गाडीहरू देखिरहेको सब हो। अनि यो खेतहरू देखिरहेको चाहिँ यो यहाँको चाहिँ सम्पूर्ण जग्गा जमिन हो। यहाँको धान रोप्ने खेतीबाली नाली बेली सबै यहीँको यही हो। अनि यसको यो बगिरहेको खोला चाहिँ बिचको देखिराखेको छ नि, यो चाहिँ शारदा खोला भन्छ। अनि त्यस पछाडि चाहिँ यो चाहिँ माथिको कुमा कता कता डाँडाबाट बगाएर आउँछ। यो चाहिँ रुकुमको टापु कता कतातिरबाट बग्दै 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 आउँछ।
अनि त्यस पछाडि यही हो सबै कुरा यहीँ श्रीनगर बजारमा छ। सल्यान उपभोग वाणिज्य सङ्घ पनि यहीँ देखिरह बस पार्क यही हो। अनि हामी
बसपार्क हो यो?
बस पार्क हो,
किन सबै बन्द छन् बाबु सर? यहाँ त बिजनेस व्यापार गरे हुन्न र,
बिजनेस व्यापार गरे हुने हो, खै किन यस्तो गरे, भर्खर लागु हुँदैछ क्या अझै।
सबै बन्द गर्दै।
यो रेडी बनाइसकेको हो मान्छेले, यहाँ चाहिँ नबसालेको हो क्या बिजनेस।
ए गर्नु पऱ्यो नि यार।
रेडी भइसकेको छ, पारित केही भएको छैन होला नि त, समस्या केही होला नि त, प्लान होला नि त।
श्रीनगर बजार होइन,
हामी चाहिँ श्रीनगर बजारमा छौँ। यो चाहिँ सल्यान उद्योग वाणिज्य सङ्घ हो।
उद्योग वाणिज्य सङ्घ।
अनि यतापट्टिको चाहिँ बस पार्क भइहाल्यो, यो श्रीनगर बस पार्क
अगाडि बजार यो यहीँ नि
पहिला हाम्रो यहाँ घर थियो दाजु, मेन लाइन अलि अगाडि
हाम्रो घर बेचेर बिहा
हाम्रो घर बेचेर त्यहाँ
ठिकै छ, दामी बनेको छ,
राम्रो छ नि होइन बजार,
राम्रो छ नि बजार, धेरै राम्रो छ नि, प्रसिद्ध हो नि बजार त्यो त, राम्रो, धेरै राम्रो बजार।
घर ठाउँ मेन पोइन्ट नै हो, जक्सन हो। श्रीनगर शीतलपाटी दुइटै भन्छ।
उता चाहिँ श्रीनगर यता शीतलपाटी होला त। मिटी काठ काम गर्दै त कहाँनिर हो?
अलि तल हो गइसक्यो।
गइसक्यो। चिसो गरेर चिया सिया खाने वातावरण मिल्छ क्या हो।
काम गर्ने ठाउँ हो।
ए ल अब हामी चाहिँ श्रीनगरबाट के भन्छ खलङ्गा आइपुग्यौँ। अनि यहाँ चाहिँ बुद्ध पार्क रहेछ, बुद्ध देखिरहनु भएको छ त्यहाँ।
त्यहाँ बुद्धै देखिराख्नु त।
अब गएर हेरौँ न त कस्तो रहेछ। बुद्ध बस्नु भएको रहेछ शान्तिसँग। अब एकछिन हामी यहाँ शान्तिसँग बस्नु त होला नि बाबु, के अब हामी शान्तिसँग बस्छौँ। कस्तो पुरै सल्लै सल्लाह छैन, कस्तो राम्रो ठाउँ।
यहाँ बस्यो आज उता